सानो निनी।
12 सालको थियो, 13 सालमा आमा खसेको।
कस्तो हुनुहुन्थ्यो त अझै भन्नु त?
आमा ऊ कान्छी निनी जस्तै हो। त्यसै काले काले खालको त्यो रातो वर्णको। बिरामी थियो, खै चुडेल लाग्यो के लाग्यो भन्थ्यो। बाउ काममा जानुहुन्थ्यो फ्याक्ट्रीमा। अनि बाजेलाई याद राम्रोसँगले घरमा याद गर है नानी भन्थ्यो, जानुहुन्थ्यो काममा। राति 12 बजी 1 बजी राति आउनुहुन्थ्यो। भाला बोक्नुहुन्थ्यो, त्यो लामो भाला। अनि आउनुहुन्थ्यो, त्यो पट्टी सोर्ने पनि त्यही भाला, बाटो हिँड्दा ओर्दा हिँड्ने डुल्ने पनि त्यही भाला थियो। अनि आउनुहुन्थ्यो। आमा बिरामी हुनुहुन्थ्यो। आइतबार छुट्टी हुन्थ्यो। आइतबार छुट्टीको दिन बिहान यस्तै भदौको बेला धान गोड्ने बेला थियो। बाउले भने दाजुलाई, दाजुले यता हेरे नानी आमालाई, आमा अलिक सन्चो छैन, आमालाई अलिक याद गर्दै गर्नु, भाइ बहिनीहरूले सक्दैन भनेर भनेको पनि कुरा ज्ञान छ। अनि पल्लो घर हाम्रो निनी पाजेहरूले अनि ऊ भन्थे। अनि म चाहिँ अर्को पाजेकोमा कुदेर गएँ। आमा त बिरामी नै हुनुहुन्छ, पाजे के गर्नु, अब बुवा उता धान गोड्नु जाने होला, दाजु छ दिदी छ, अनि यी त्यहाँ के भन्यो हामी छौँ, यी बोलाउनु भइहाल्छ नि। यो खाएर जाऊ भन्थ्यो। सक्खर यत्रो डल्ला दिनुहुन्थ्यो। दोकान त ठुलो दोकान पनि निनी पाजेहरू। अनि सक्खर दिनुहुन्थ्यो।
निनी पाजुको, तपाईँको निनी पाजुको?
सक्खर खाएर आएर अनि आमा त दिदीले काखमा राख्नुभएछ, काखमा त लाराक लुरुप आमा त गइगई जानुभएछ आमा त।
के भएको भनेर थाहा भएन।
दिदीले यसरी समातेर काखमा राखिरहेको छ, म गुड सक्खर खाँदै आउँदा आमालाई बोलाउँछु त आमा चाहिँ। अनि पाजेलाई गएर भने, पाजे आउनुभयो। अनि ए लु जाऊ जाऊ बाउलाई बोलाएर आऊ भन्यो। म हर्र कुदेर गएँ माथि त्यो धानबारी, फेरि यताको धानबारी गोडिसकेर माथि गएको थिएँ। अनि गएर बाउलाई भने, बाउ मम्मीलाई गाह्रो भयो एकदम छिटो भनेर भने। ए लु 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 हिँड हिँड भन्यो। अनि आएँ, बाबुले त झन् भेट्दै भेटेन, सकेको नि, अघि नै सकिएको रहेछ। धन्न दिदीको काखमै मर्नुभयो, कसैले पनि भेटेन। दिदीले म त्यो अलिक माथि त्यो दिदी अलिक जुन ठुलो नि उयो त्यसले मात्रै भेट्यो, अरू कसैले पनि भेटेन। अनि आयो बाबा आएर अनि आमा त्यहाँ म दाजुदेखि छक्क पर्छु के भएको मलाई चाहिँ सानै छ भनेर।
अनि अब आज के गर्नुहुन्छ अजीलाई? आज के गर्नुहुन्छ? नुहाइधुवाइ गरिसक्नुभयो, अब राम्रो हुनुभयो।
आज के गर्नु र, त्यही अब आमा बाउलाई अब यसो पानी तर्पण दिने, अनि एकछिन ध्यानमा बस्ने,
ध्यान बस्ने,
अनि त्यहाँबाट जाने।
कहाँ जाने?
बर्थडे खानु जाने।
आयो। अच्छा, आज माता औँसीको शुभकामना मेरो बाबालाई पनि।
Thank you छोरी।
खै दाँत देखाउनु।
माता औँसी हो, बाबा औँसी आएको छैन।
बाबा औँसी गइसक्यो।
आउँदैछ।
मेरो त गिफ्ट अलरेडी पाइसक्नुभयो यहाँ है। मैले त गिफ्ट दिइसकेँ तपाईँलाई, गिफ्ट दिइसकेँ भनेको।
ए बाबा आउँछ त।
अँ।
ए भयो त।
Happy Mother's Day.
Thank you.
Beautiful.
खै तपाईँको आँखा? मेरो आँखा देखिरहेको छ। मेरो आँखा देख्यौ न।
मदर्स डे कस्तो भइरहेछ?
राम्रै हो कि छ। ए कति लामो खुर्का हौ।
ऐ नघुमाउनु न, कपाल चुट्टिन्छ।
ए ठाडो काट्ने पालो राम्रो दिँदैन।
लु तल घाँटी बनाउनु। यता तपाईँको लुङ्सा झुन्डिरहेको छ।
मेरो अस्ति नि यति लामो भएको थियो कि डर लागेर कसलाई पनि भनिनँ मैले त। त्यही दबाई खाएर मलाई पनि हुँदो रहेछ। त्यो दबाई भनेको चाहिँ बेग्लै मात्रै पाकेट बनाएर ल्याएको हुँदो रहेछ, एउटै रहेछ दबाई।
मोटाएको पो त।
यति लामो जिउनु पो छ, ओइ डर लागेर म त कसलाई पनि भनिनँ म त।
कसो दियो? आउनु त मामु पनि। खै छिटो न।
के हुन्छ अनि जब चाहिँ